Hi, this is Kiki Adhikari and you're watching Forsee Network.
Foresee Network हेर्न कै लागी।
यो हो फर्स्ट नेटवर्कको प्रस्तुति फिल्मी अपडेट।
फर्सी नेटवर्कको यो हो फिल्मी अपडेट र म हुँ प्रस्तुता राधिका।
फिल्मी अपडेट।
नेपाली फिल्मका एक साताभरिका विविध गतिविधिहरूलाई समेटेर हामी फिल्मी अपडेट तयार पार्ने गर्छौँ र फिल्मी अपडेटको सुरुवातमा हामी कुराकानी गर्छौँ प्रदर्शनमा आएका सिनेमाहरूको बारेमा। यो साता एकमात्र सिनेमा प्रदर्शनमा आएको छ, सिनेमा तिमी हुन्छौ जहाँ जहाँ। तर यो सिनेमाले सोलो रिलिजको त्यति फाइदा उठाउन नसकेको देखिएको छ। एक रिपोर्ट। यो शुक्रबार सिनेमा तिमी हुन्छौ जहाँ जहाँ प्रदर्शनमा आएको छ। यो सिनेमाले प्रचार प्रसारमा त्यति धेरै मेहनत गरिएको देखिएन। यही कारण पनि हुन सक्छ केही दर्शक यो सिनेमाको नामबाट पनि अनभिज्ञ छन्। यही कारण पनि सिनेमाको कारोबार औसत रहेको बुझिएको छ। प्रेम कथामा आधारित रहेको यस सिनेमामा पूर्व मिस नेपाल तथा अभिनेत्री मलिना जोशी र अभिनेता मनिष सुन्दर श्रेष्ठ प्रमुख भूमिकामा प्रस्तुत भएका छन्। मनिष र मलिनाको जोडी बाँधिएको यो सिनेमाले सोलो रिलिजको मौका पाए पनि कारोबारमा भने त्यति गतिलो सफलता हासिल गर्न सकेको छैन। विकास बस्यालको लेखन तथा निर्देशन रहेको सिनेमामा मनिष र मलिनासँगै अभिनेता स्वरूप पुरुष ढकालको पनि अभिनय रहेको छ। मदन दवाडीको प्रस्तुति यस सिनेमामा प्रकाश बास्कोटा कार्यकारी निर्माताको रूपमा रहेका छन्। अभिनेता प्रदीप खड्काको मुख्य भूमिका रहेको सिनेमा रोजी नामका कारण विवादमा आएको छ। 7 वर्ष अघि हत्या भएकी रोजी महर्जनको कथामा बन्न लागेको यो सिनेमालाई रोजीको परिवारले आपत्ति जनाएपछि छायाङ्कनमा पनि समस्या भइरहेको छ। रोजीको परिवारले सिनेमाको नाम नै परिवर्तन गरेर सिनेमा बनाउनु पर्ने अडान राखेपछि निर्माण पक्षलाई केही समस्या पर्न गएको हो। एक रिपोर्ट। करिब 7 वर्ष अघि भएको रोजी महर्जनको हत्याकाण्डको विषयलाई लिएर निर्माण भइरहेको सिनेमा रोजीको छायाङ्कन विगत केही दिन यता रोकिएको थियो। सिनेमाको विषयवस्तुमा रोजीको परिवारले आपत्ति जनाएपछि निर्माण पक्षले सिनेमाको छायाङ्कन नै रोकेको थियो। बुधबार चलचित्र रोजीको निर्माण टिम र रोजीको परिवार सँगै ज्यापु समुदायबीच भएको वार्ता निष्कर्षमा पुग्न सकेको छैन। चलचित्र विकास बोर्डमा भएको वार्तामा रोजीका परिवारले सिनेमाको नाम रोजी नै परिवर्तन गर्नुपर्ने माग राखिरहेका छन्। केही दिन अघि निर्माता तथा निर्देशक निरक पौडेलले रोजीको परिवारलाई सिनेमाको छायाङ्कन स्थगित हुँदा लाखौंको नोक्सानी हुने बताएका थिए। रोजीको परिवारले एक साताको समय दिँदै बुधबार बैठक राखेको थियो, जुन बैठकमा सिनेमाको नाम परिवर्तन गरेर मात्र छायाङ्कन सुचारू गर्न रोजीको परिवारले जोड दिएको छ। निर्माण टिमले रोजी परिवार र ज्यापु समाजका प्रतिनिधिहरूलाई सिनेमाको कथा सुनाउँदै एक महिनापछि सम्पादनमा चलचित्र हेराउने कुरामा वार्ता टुङ्गाएको छ। गोपकृष्ण मुभिजको ब्यानरमा निर्माण भएको सिनेमामा प्रदीपको साथमा परिमिता आरएल राणा र मिरुना मगर मुख्य भूमिकामा प्रस्तुत हुँदैछन्। सिनेमा छक्का पन्जा 3 को छायाङ्कनको क्रमको एक तस्बिर बाहिरिएको छ, जुन तस्बिरले अभिनेता सन्जोग कोइराला र अभिनेत्री दीपिका परसाई सिनेमामा जोडीको रूपमा प्रस्तुत भएको बुझाएको छ। यो सम्बन्धी तयार पारिएको एक रिपोर्ट फिल्मी अपडेटको अबको पालोमा। यो वर्षको बहुप्रतीक्षित सिनेमा छक्का पन्जा 3 छायाङ्कनको लगभग अन्तिम चरणमा पुगेको छ। पोखराबाट काठमाडौँ केही दिन अगाडि मात्रै फर्किएको छक्का पन्जा टिमले काठमाडौँ वरपरका स्थानमा सिनेमाका केही दृश्यहरू छायाङ्कन गरिरहेको छ। आगामी फुलपातीको अवसर पारेर प्रदर्शनमा आउने यो सिनेमा कलाकारै कलाकारले भरिएको एउटा प्याकेज हो भन्दा फरक नपर्ला। तर हालै मात्र काठमाडौँमा भइरहेको छायाङ्कन स्थलबाट अभिनेता सन्जोग कोइरालाले अभिनेत्री दीपिका प्रसाईसँग एक तस्बिर सामाजिक सञ्जालमा सेयर गरेका छन्। यो तस्बिरबाट सिनेमामा सन्जोग र दीपिका जोडीको रूपमा प्रस्तुत भएको बुझिन्छ। तर निर्माण पक्षले भने सिनेमाका कुनै पनि कुराहरूलाई लिक गरेको छैन। सकेसम्म गोप्य रूपमा काम सकाएर सिनेमाको प्रचार प्रसार गर्ने अनि दर्शकलाई पूर्ण रूपमा सरप्राइज प्याकेज देखाउने निर्माण पक्षको योजना रहेको बुझिन्छ। दीपक राजगिरी, दिपाश्री निरौला, जितु नेपाल, केदार घिमिरेको निर्माण रहेको छक्का पन्जा 3लाई दिपाश्री निरौलाले निर्देशन गरिरहेकी छिन्। यो सिनेमा दिपाश्रीको तेस्रो निर्देशन हो। फर्सी नेटवर्कमा फिल्मी अपडेट हेर्दै हुनुहुन्छ र फिल्मी अपडेटमा अबको पालो यो साता रिलिज भएका सिनेमाका ट्रेलर र गीतहरूबारे तयार पारिएको एक रिपोर्टको। अभिनेता विनय श्रेष्ठ र अभिनेत्री सृष्टि श्रेष्ठको मुख्य भूमिका रहेको सिनेमा रोमियो एन्ड मुनाको आधिकारिक ट्रेलर यसै साता सार्वजनिक गरिएको छ।
मम, म सुध्रिसकेको छु अहिले।
I can see that.
त्यो तिम्रो एक्स छ नि, यहाँ मुन्ट्यो रे।
I love paintings. Picasso, Huh?
Really?
बिहिबार एक कार्यक्रमको आयोजना गर्दै सिनेमाको ट्रेलरलाई सार्वजनिक गरिएको हो। यस सिनेमाको ट्रेलरमा विनय श्रेष्ठ बिन्दास युवकको भूमिकामा प्रस्तुत भएको देख्न सकिन्छ भने सृष्टि सोजी साजी गाउँकी एक युवतीको भूमिकामा देखिएकी छिन्। सिनेमाको ट्रेलरमा चर्चित लभ स्टोरी रोमियो एन्ड जुलियटको केही भागलाई पनि प्रस्तुत गरेको देख्न सकिन्छ। ट्रेलरको अन्तमा रोमियोले आफ्नो मुना पाउनको लागि कान काटेको देखाइएको छ। नरेश कुमार केसीको निर्देशन रहेको यस सिनेमामा विनय र सृष्टिका अलावा सुषमा कार्की, सुरक्षा पन्त, प्रज्वल सुजल गिरी, मेनुका प्रधान लगायतका कलाकारको पनि अभिनय रहेको छ। यो सिनेमामा प्रसन्नमान गोपाली, रोजी श्रेष्ठ, राम शर्मा र कविन शाक्यको संयुक्त लगानी छ। सिनेमा आउँदो साउन 11 गतेदेखि प्रदर्शनमा आउने भएको छ।
Filmy update.
यसै साथ सिनेमा पण्डित बाजेको लौरीको आधिकारिक ट्रेलर सार्वजनिक गरिएको छ।
दिउँसो दिउँसो पाठशाला, रात परेसी धर्मशाला।
पण्डित बाजेको पण्डित्याइ स्वाहा।
दीपक ओलीको निर्देशन रहेको यो सिनेमाले एउटा सानो गाउँभित्र पण्डिताई गर्ने भिन्न भिन्न पण्डितहरूको कथालाई समेटेको छ। सिनेमाको ट्रेलरमा अभिनेता विजय बराल बादी र सन्ध्या केसी बदिनेको भूमिकामा प्रस्तुत भएका छन्, जहाँ बादीले जीविकोपार्जनको लागि मादल बनाउँछ भने बदिनेले आफ्नो शरीर बेच्ने काम गर्छ। तल्लो जात भनेर हेपिने बादी समुदाय र समाजको ठूलो जात भनिने पण्डित बीचको सम्बन्धलाई यो सिनेमामा प्रस्तुत गरिएको छ, जुन सिनेमाको ट्रेलरले पनि पुष्टि गरिसकेको छ। सिनेमामा भोलराज सापकोटा, प्रवीण खतिवड़ा, विजय बराल, प्रमोद अग्रहरी, मरिस्का पोखरेल, सन्ध्या केसी, लोकेन्द्र लेखक, विशाल पहाडी, कुलदीप अधिकारी लगायतका कलाकारको मुख्य भूमिका छ। पण्डित बाजेको लौरीमा महेश दवाडीको कथा, पटकथा र संवाद, विदुर पाण्डेको छायाङ्कन, मित्र डी गुरुङको सम्पादन, विक्रम स्वारको कोरियोग्राफी, श्रीकृष्ण बम मल्ल र अमित श्रेष्ठको संगीत रहेको छ। अद्वैत फिल्म्स ब्यानरको प्रणालीमा निर्माण भएको यो सिनेमा साउन 4 गतेदेखि प्रदर्शनमा आउँदैछ। यस अघि सिनेमा पण्डित बाजेको लौरीका निर्देशक दीपक ओलीले सिनेमा रोल्पा रोग निर्देशन गरिसकेका छन्।
Filmy update.
Cinema ए सोल्टिनीको शीर्ष गीत यसै साता रिलिज भएको छ। निर्देशक निमा लामाको शब्द तथा संगीत रहेको यस गीतमा सबिन श्रेष्ठ, अर्जुन गुरुङ र गंगा राणा मगरलाई प्रस्तुत गरिएको छ।
तिम्रो नजरको त्यो गोलीले लाग्यो मलाई मिठो बोलीले। ए सोल्टिनी, ए सोल्टिनी, गर्यौ किन तिमीले मलाई जादु मोहनी।
यस गीतमा कोरियोग्राफी अभि लामाले भरेका छन्। असार 15 गतेदेखि प्रदर्शनमा आउन लागेको यो सिनेमा जिम्बा फिल्म्स प्रोडक्सनको ब्यानरमा निर्माण भएको हो। सिनेमामा सबिन श्रेष्ठ, अर्जुन गुरुङ, जयनन्द लामा, ज्ञान बहादुर जिम्बा, गंगा राणा मगर, मन्जु श्रेष्ठ लगायतका कलाकारको अभिनय रहेको छ। सिनेमालाई दिलकुमार घलाङ तामाङले निर्माण गरेका हुन्। यसै साथै एक कार्यक्रमको आयोजना गर्दै सिनेमा पुरानो बुलेटको आधिकारिक घोषणा गरिएको छ। एक रिपोर्ट। यो साता सिनेमा पुरानो बुलेटको आधिकारिक घोषणा गरिएको छ। यो सिनेमामा अभिनेता अनुविक्रम शाही, अभिनेत्री वर्षा शिवाकोटी र माला लिम्बू प्रमुख भूमिकामा रहने भएका छन्। लामो समयदेखि पत्रकारितामा सक्रिय रहेका भीषण राईले यो सिनेमालाई निर्देशन गर्ने भएका छन्। क्रेजी एन्टरटेनमेन्टको ब्यानरमा बन्ने पुरानो बुलेटमा कुमार राई, दिपेन्द्र लिम्बू, वीरेन साम्बा र टीकाराम राई संयुक्त रूपमा निर्माता बनेका छन्। फिल्मको कार्यकारी निर्मातामा सन्तोष राई रहेका छन्। यस सिनेमामा कविता आले, शिवमुखिया, कृष्ण भक्त महर्जन, शिरोमणि दवाडी, दिवज राई लगायतका कलाकारको पनि अभिनय रहनेछ। यही असार 15 गतेदेखि फ्लोरमा जाने यस सिनेमालाई हरि घले लामाले छायाङ्कन गर्ने भएका छन्। प्रशान्त तामाङको कोरियोग्राफी रहने यो सिनेमा आगामी मंसिरसम्म प्रदर्शनमा आउने भएको छ। फिल्मी अपडेटमा अब हामी तपाईँलाई देखाउँदैछौँ हास्य कलाकार सन्दीप छेत्री र उनकै श्रीमती समीक्षा पोखरेलसँग पिरतीमा गरिएको कुराकानीको सानो अंश। तपाईँहरूको फर्स्ट भेटतिर जान मन लाग्यो मलाई। मैले एउटा इन्टरभ्यू हेरेको थिएँ जसमा चाहिँ तपाईँ फर्स्ट टाइम भाउजूको अफिस जाँदाखेरि चाहिँ पुरै म अभिषेक बच्चन हो भन्दै जानुभएको थियो अरे कि। दाइ खासमा त्यो जोस किन आएको थियो, कहाँबाट आएको थियो?
त्यो यस्तो थियो, त्यो बिहा गर्ने बेलामा चाहिँ त्यो मेरो फर्स्ट भेट होइन, त्यो चाहिँ मेरो सेकेन्ड भेट हो क्या।
एउटा हिरोवाला।
फर्स्ट भेटमा चाहिँ म मेरो साथीले भेटाइदिएको थियो उसलाई बिहा गर्ने बेलामा। मामुसँग कुरा भइरहेको रहेछ, अनि उसले चाहिँ एकजना अब केटी छ बिहा गर्नुलाई, तर तिमीहरू आफै बसेर कुरा गर भनेर भन्यो। अनि मामुसँग कुरा गरिसकेपछि मामुले भेटाइदियो नि भेटाइदियो भनिरहेको रहेछ। त्यसपछि हामी उसको अफिसमा यहाँ पहिला ऊ अर्को एउटा ब्याङ्कमा काम गर्थ्यो, त्यो ब्याङ्कमा चाहिँ म जानुपर्ने मेरो साथीले अचानक बोला, म I was not,
भाउजू ब्याङ्कर हुनुहुन्छ भन्ने कुरा चाहिँ कतिलाई थाहा नहुन सक्छ, यहाँबाट भनिदिइहालौँ।
she is a banker, serious serious banker होइन, भेरी सिरियस ब्याङ्कर।
कति वर्ष भयो?
उहाँले आफ्नो काम बडो सिरियसली लिनुहुन्छ। कहिलेकाहीँ म उहाँको कामको प्रेसर देखेर मलाई प्रेसर हुन्छ, सो अनि त्यस्तो पनि नलिउ भन्छु कहिलेकाहीँ। तर त्यो भेटको कुरा गर्दाखेरि चाहिँ फर्स्ट टाइम त्यहाँ मेरो साथीले आइज नि त तँसँग काम छ भनेर बोलाइसकेपछि ढ्याक्क चिनाइदियो, ल उही हो समीक्षा, ऊ मेरो साथी सन्दीप, ल तिमीहरू कुरा गर भने ऊ त रातो भयो, अब के भन्ने के भन्ने भनेर। अनि त्यसपछि उसले चाहिँ पहिले त्यसपछि फर्स्ट मिटिङमै भन्यो लाइक हाम्रो कम्प्याटेबिलिटी मिल्दैन, हजुर चाहिँ मिडियाको मान्छे, म ब्याङ्कर, हाम्रो कम्प्याटेबिलिटी मिल्दैन भनेर भनिसकेपछि अनि ए मिल्दैन भने मिल्दैन भनेर म निस्केँ। त्यसपछि चाहिँ कता कता उसँगै बिहा गर्नु लेखेको रहेछ, जुरेको रहेछ। मलाई आजसम्म थाहा छैन मलाई यो मान्छेको के मन पऱ्यो भनेर, जीवनभर थाहा नहोस् होइन, त्यसले मलाई कौतूहल पारिरहन्छ र अझ माया गर्न मन लाग्छ। त्यसपछि चाहिँ सेकेन्ड भेटमा चाहिँ मलाई के मैले म्यासेज पठाएको थिएँ, म्यासेजको पनि रिप्लाई गरेन उसले। अनि त्यसपछि यो के हो यार, यो लास्ट विकको भयो भनेर अनि म ढ्याक्क अफिसमै छिराएको थिएँ, गाडी ढ्याक्क सल्युट गरेँ, म त चिनेर गऱ्यो होला भनेर भनेको त तपाईँको नाम के हो भनेर भन्यो। अनि मैले अभिषेक बच्चन भन्ने, अनि उसलाई गएर चाहिँ अभिषेक बच्चन भेट्न आएको छ भनेर आउनु भएको छ भनेर, अनि ए बोलाउ बोलाउ भनेर त्यसपछि चाहिँ हामी भेट्न थाल्यौँ। उसको अफिसमै भेट्थेँ म,
जस्तो अभिषेक बच्चन भेट्न आउनु भएको छ भन्दा तपाईँलाई थाहा थियो पक्कै पनि उहाँ नै आउनुभयो भन्ने कुरा?
त्यो उटपटाङ उटपटाङ भन्ने भनेको गर्नुहुन्छ। मतलब त्यो पहिलो दोस्रो फोनमा कुरा भएको थियो सायद, त्यसपछि के भएको थियो थिएन है, कुरा भएको छैन।
थिएन
तर कता कता अब किनभने अफिस टाइमपछि यति कोही पनि आउँदैन, कोही आउने मान्छे पनि मलाई इन्फर्म गरेर आउँछ, खबर गरेर आउँछ नि त।
तर म अलिक उटपटाङ्गै गर्थेँ। अनि उसलाई
त्यही भएर कता कता चाहिँ लागिरहेको थियो हो कि भन्छ।
सडक क्रस गर्नुपर्ने थियो, जेब्रा क्रसिङ थिएन।
त्यो पनि त्यो सपिङ जाँदाखेरिको हो,
सपिङ जाँदाखेरि मेरो चाहिँ अब सुट हाल्ने बेला थियो, अनि त्यो एउटा सुटको पसलबाट हामी चाहिँ त्यो रोड क्रस गर्नुपर्ने थियो। रोड सिधा क्रस गऱ्यो भने जान नदिने, मोटर आएको आइछ। अनि मैले उसको हात च्याप्प समातेँ, अनि म चाहिँ खुट्टा चाहिँ केही भएको जस्तो खच्याङ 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 गर्दै हेरेको, मनिर आएको गाडी ढ्याक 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 रोकिदियो, सब रोकियो क्या बिचरा, अब खुट्टा यस्तो भएको छ भनेर रोकिदियो।
सबै गाडी रोकिदियो कि उसको लागि भनेर।
अनि पारी भएपछि चाहिँ म टुइँ टुइँ हिँडिदिएको क्या होइन।
त्यो आइडिया थियो रोड क्रस गर्ने।
अनि उसले भन्थ्यो, उसले चाहिँ भन्थ्यो यस्तो बेजतीसँग म के हिँड्नु भन्थ्यो बिचरा।
होइन, जसले गाडी रोकेको थियो उसले पनि यत्तिकै हेरे हेरे भयो कि।
पछि
पछि चाहिँ अब देख्यो नि त उसलाई। अनि पछि एकचोटि दरबारमार्गमा पनि हो क्या, साँझको टाइम थियो होइन,
सडक यसरी क्रस गर्ने भनेर मैले सिकाइदिएको।
गाडी क्रस गरेर त्यो मान्छेलाई ट्राफिक जाममा परिरहेको हुन्छ, त्यो मान्छेलाई पुरा बाहिरबाट सल्युट गरेर बसिरहेको।
आजको फिल्मी अपडेट तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी अर्को साता विविध फिल्मी खबरहरूसहित फिल्मी अपडेट लिएर आउनेछौँ। Keep watching First Network.
यो हो फर्स्ट नेटवर्कको प्रस्तुति फिल्मी अपडेट।
फर्सी नेटवर्क हेर्नकै लागि।